म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। फैलियो माया दुबो सरी कहिल्यै घटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन, कहिल्यै घटेन, कहिल्यै घटेन। अलिकति सुनौँ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु
मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै
गर। Thank you.
पनि गीत मनपर्छ।
अब यो
उहाँकै रचना हो, उहाँकै सङ्गीत हो।
आफै त मन पराउनु परिहाल्यो, मैले मन पराएर नै
आफूले चाहिँ किन गाउनु भएन?
मैले अब कस्तो छ भने सुरु सुरुमा त म पनि गायकै भएरै सुरु गरेको सङ्गीत चाहिँ है। तर पछि के भयो भनेदेखि अब सुरु सुरुमा आफूले सङ्गीत सिक्दाखेरि जसको गीतहरू सुनेर म सङ्गीतमा बामी सरेँ, जस्तो प्रेमध्वज दाई, भक्तराज दाईहरू होइन, उहाँहरू जस्तो वरिष्ठ गायकको गीतहरू म गुनगुनाउँथेँ सुरु सुरुमा। अनि उहाँहरूकै गीतहरू सुनेर यस सङ्गीतमा अघि बढ्ने एउटा प्रेरणा पाएँ। तर जब म नेपाल आएँ, काठमाडौँ आइसकेपछि त्योभन्दा अगाडि कुन्तीजीले मेरो एउटा गीत गाउनुभएको थियो, कहिलेकाहीँ मलाई पनि हेरिदियो फर्केर भन्ने। त्यो गीत एकदमै रेडियो नेपालमा एकदमै श्रोताहरूले एकदमै मन पराएर एकदमै बज्थ्यो। त्यो भइसकेपछि यहाँ जब आएँ म, आउँदाखेरि मलाई जसको गीतहरू सुनेर म अघि बढेको थिएँ उहाँहरूले मलाई पनि एउटा सङ्गीत दिनु पऱ्यो भनेर अब हाम्रो लागि पनि सङ्गीत बनाऊ है भनेर जुन खालको एउटा मलाई हौसला दिनुभयो। अनि त्यसपछि म सङ्गीत सिर्जनातिर लागेँ।
ओके, यो गीत चाहिँ तपाईँहरू बिहे अगाडि गाउनुभएको कि बिहे पछाडि हो यो गीत?
यो गीत त बिहे पछाडि हो, यो त
बिहे पछाडि नै हो।
बिहे पछाडि भनेपछि यो गीत कुन्ती दिदीकै लागि भनेर बनाउनु भएको हो कि बनाइसकेपछि हो यो गीत त उसकै स्वरमा चाहिँ ठिक
धेरै पछाडि हो, धेरै पछाडि।
होइन, यो हाम्रो एल्बम गर्ने तयारीमा चाहिँ कस्तो हुन्थ्यो भने हामीले अब एल्बम गर्ने भनिसकेपछि गीतहरू हामीले गीतकारहरूसँग लिन्थ्यौँ र गीतहरू म तयार पार्थेँ अनि उसको लागि भनेर। अनि ती गीतहरूमध्ये त्यो गीत हो। किनभने यो गीत त खुट्टा तान्दै गएर हामीले एउटा चाहिँ गुरुजीको सम्झनामा गुरुजीलाई एउटा समर्पित गरेर एउटा एल्बम निकाल्ने भनेर हामी सोचेका थियौँ, जोसँग हामीले शास्त्रीय गायन सिकेका थियौँ होइन।
समर्पित गरेर हो।
अनि उहाँलाई समर्पित गरेर एउटा एल्बम निकाल्ने भनिसकेपछि हामीले त्यो एल्बम सबै रागहरूमा आधारित गरेर निकालेका थियौँ। जस्तै यो भूपाली रागमा हामीले आधारित गरेर निकालेका थियौँ। त्यसले गर्दाखेरि त्यो एल्बममा परेका गीतहरूमध्ये यो गीत हो, यो भूपालीमा छ, अरू कोही इमनमा छ, कोही मारु विभागमा छ, कोही विभिन्न रागमा छ। 10वटा गीत 10वटा किसिमको रागमा छ।
तपाईँले यो गीत चाहिँ नेपाली समाजलाई देखेर, नेपाली समाजलाई बुझेर लेख्नु भएको जस्तो नि होइन? यहाँ त राम्रो काम गर्नुपछि खुट्टा तानिदिइहाल्ने हुन्छ नि त होइन?
नेपाली समाजमा मिल्दोजुल्दो भयो। यसका गीतकार चाहिँ नि हाम्रो बुद्धवीर लामाज्यू हुनुहुन्छ, उहाँले लेखिदिनु भएको, सङ्गीत उहाँको भइहाल्यो।
ओके,
त्यो अब नेपाली समाजमा त्यही छ, अब अलिकति भनौँ न, अब इन्करेजभन्दा अलिक बढी चाहिँ डिस्करेज गर्ने हाम्रो बानी छ होइन। र त्यस्तो गरे पनि चाहिँ यदि मनभित्र चाहिँ केही गर्नु छु भनेर अगाडि बढ्यो भने त पुगिन्छ नि त भन्ने एउटा सन्देश पनि हो यो।
अब त्यसको भुक्तभोगी हामी पनि हौँ। त्यसले गर्दाखेरि पनि एउटा त्यस खालको शब्दहरू अलिकति हामीलाई गीतमा प्रयोग गर्नु मन लागेको थियो र बुद्धवीरजीलाई भन्यौँ हामीले, हामी यस्तो टाइपको गीतहरू गर्दैछौँ, शब्द यस्तो चाहियो भनेपछि उहाँले फटाफट ल्याइदिनु भयो।
मिल्दो भएको। उहाँले लेखिदिनु भयो।
ओके, अब शिला दाईलाई दिदीको स्वरमा रहेको एकदमै मनपर्ने के जुन गीतलाई चाहिँ कुन्ती दिदीलाई जस्तै माया गर्नुहुन्छ, कुन गीत हो त्यो चाहिँ?
होइन, अब सबै गीत राम्रो गाउँछ कुन्तीजीले होइन, गाउनु भएको छ होइन।
त्यसमा त प्रश्नै भएन। हजुर,
अब मेरो गीत मलाई सबै नै मनपर्छ फेरि, अनि यो चाहिँ गीत राम्रो भन्नै सक्दिनँ म कि
त्यस्तो छ।
त्यस्तो छ।
दिदीलाई त्यस्तो दाईको सङ्गीत गरेको, दाइले सङ्गीत गर्नुभएको कुनै गीत जुन गीत गाउँदा चाहिँ मलाई आनन्द मिल्छ, संसारै जिते जस्तो लाग्छ, त्यस्तो कुनै फिलिङ्सहरू छ कुनै गीतसँग जोडिएर?
छ, उहाँले धेरै अब गीतहरू दिनुहुन्छ, एकदमै मन लाएर सिकाउनुहुन्छ उहाँले है। हामी गीत गऱ्यौँ भनेदेखि मलाई लाग्छ झन्डै झन्डै महिनौ दिन हामी प्र्याक्टिस गर्छौँ र सबै गीतलाई उहाँले एकदमै मन लाएर चाहिँ गाऊ भनेर उहाँ आफै पनि बसेर स्टुडियोमा आफै बस्नुभएको हुन्छ। त्यस कारणले गर्दा त्यो गीत गाउँदाखेरि यदि मैले ठिक गाइनँ भनेदेखि त्यसलाई पनि धेरैपल्ट रिपिट पनि गराउनुहुन्छ। त्यस कारणले गर्दा मैले हरेक गीतलाई नै धेरै मेहनत गरेको छु र मलाई लाग्छ उहाँले जबसम्म चित्त बुझ्दैन तबसम्म घोटाउनुहुन्छ कि धेरै स्ट्रिक्ट हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा पनि मलाई सबै गीत प्रिय लाग्छ।
ओके, त्यसो भए अन्तिममा चाहिँ तपाईँहरूको माया प्रेम देख्दा, प्रगाढता देख्दाखेरि गजब लागेर अन्तिममा फेरि एउटा फैलियो माया दुबो सरी एउटा अंश सुनौ, त्यसपछि म हजुरलाई बिदा गर्छु।
हुन्छ हुन्छ, ल अलिकति हामी त्यही गीत गाएर यसलाई त्रिविक्रम पाण्डेज्यूले लेख्नुभएको, भाइले भन्नुभएको जस्तै यो गीत सुनाउँछौँ है त। फैलियो माया दुबो सरी कहिल्यै घटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिल्यै घटेन,
कहिले घटेन फैलियो माया दुबो सरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबो सरी कहिले घटेन, कहिले घटेन, कहिले घटेन।
कहिल्यै घटेन, कहिल्यै घटेन।
हस्, यो तपाईँको साङ्गीतिक जीवन र पारिवारिक जीवन बडो प्रगाढताका साथ अगाडि बढोस्।
Thank you, thank you so much.
समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, thank you, thank you so much, thank you so much.
Thank you.